कुनै दिन गणेशमानले आफ्नो कार्यक्रममा भाषण गर्दा भन्नुभएको थियो रे, नेपाली जनता भनेका भेडा बाख्रा हुन्। अर्थात् उहाँले किन भन्नुभयो होला भने भेडा बाख्रा भनेको यस्तो जन्तु हो जो आफ्नै तरिकाले दौडिन्छ, आफ्नै तरिकाले हाम फाल्छ, उसलाई खाल्टोको पनि मतलब हुँदैन, उसलाई खोलाको पनि मतलब हुँदैन, उसलाई भिरको पनि मतलब हुँदैन। सायद त्यही सन्दर्भमा भन्नुभएको होला अथवा त्यससँगै तुलना गरेर उहाँले भन्नुभएको होला। त्यो पुस्ता भनेको तपाईँको बुवा हुनुहोला, मेरो बुवा हुनुहोला, मेरो हजुरबुवा हुनुहोला, तपाईँको हजुरबुवा हुनुहोला। अर्थात् हामी हाम्रो अग्रज पुस्ता उहाँहरू हो। उहाँहरूलाई उहाँले भेडा बाख्रो भन्नुभयो र उहाँको सन्तान हामी हौँ। र हामी पनि यदि हाम्रै बुवा आमाको, हाम्रै पुर्खाहरूको यदि बाटो पहिलायौँ भने, बाटो समायौँ भने अथवा उहाँहरूले देखाउनु भएकै बाटोमा हामी पनि हिँड्यौँ भने हामीलाई पनि भेडा बाख्राभन्दा फरक नपर्ला। मैले यो किन भन्न खोजेको भने अब एकछिनलाई हामी त्यो समय र अहिलेलाई चर्चा गरौँ अथवा तुलना गरौँ। जुन पुस्तालाई उहाँले भेडा बाख्रा भन्नुभएको थियो, त्यो पुस्ता भनेको हाम्रो बुवाहरूको पुस्ता, जुन पुस्ताको जति बेला उहाँहरूले पढ्न लेख्न शिक्षित हुने मौका पाउनु भएन। स्कुल कम थियो, शिक्षाको कम थियो, पहुँच कम थियो, सञ्चार माध्यम कम थिए, सत्य र जागरुक सूचना दिने सञ्चार माध्यम थिएनन्। त्यहाँ राज्यको रेडियो नेपाल र टेलिभिजन मात्र थियो, जहाँ राज्यको नियन्त्रण थियो, जहाँ जुन पार्टीले सरकार चलाए उसैको आज्ञाअनुसार चल्ने सञ्चार माध्यम थियो। र उहाँहरूले पनि त्यो समयमा आफ्नो पुरानो लेगेसी अथवा आफ्नो पुरानो सोचलाई बदल्न सक्नु भएन। कुनै एउटा पार्टिकुलर पार्टीलाई भोट दिनुभयो, जिताइरहनु भयो, उहाँहरूले जिताइरहनु भयो, चुनाव आउँछ उहाँहरूले भोट हालिदिइरहनु भयो, जिताइरहनु भयो। तर उहाँहरूले यो सोच्नु भएन कि हामीले भोट हालेको नेताको काम के हो, हामीले भोट हालेको पार्टीको काम के हो, त्यो पार्टीले जनताको लागि काम गर्यो कि गरेन, त्यो पार्टी सरकारमा गएपछि जनताको निम्ति परिवर्तन भयो कि भएन, त्यो पार्टीले सत्य निष्पक्ष शासन गर्न सक्यो कि सकेन, अथवा भ्रष्टाचारको अवस्था के भयो, त्यस विषय उहाँहरूले कहिल्यै सोच्नु भएन। र त्यसै कारणले गर्दा देश बिग्रदै गयो। नेपाली जनताहरूले आफ्नो देशमा रोजगार पाउन सकेनन्, विदेशमा बाध्य भएर रोजगारीको लागि जानु पर्यो। आज हरेक घरबाट प्रत्येक नेपाली आफ्नो रोजीरोटीको लागि विदेश जानु बाध्य हुनु परेको छ। विदेश नगइकन रोजीरोटीको ग्यारेन्टी नेपालमा छैन। हरेक महिलाहरूले आफ्नो बालबच्चालाई नेपालमै छोडेर विदेशिनु परेको छ। विदेशमा गएर घरेलु गृहिणीको रूपमा काम गर्नु परेको छ। कतिपय महिलाहरू यौन हिंसामा परेका छन्, कतिपय लुटिएका छन्, शोषण भएका छन्। त्यस्तै गरी नेपाली दाजुभाइहरू पनि कतिपय काम गर्दा गर्दै मेसिनको ठक्करले मारिएका छन्। कुनै ठाउँमा काम गर्ने ठाउँमै अप्ठ्यारो कामको कारण अथवा चाहिँ काम गाह्रो भएर काम गर्दा गर्दै मृत्युवरण गरेका छन्। यसले हाम्रो नेपाली समाजलाई ज्यादै व्याकुल, ज्यादै भयानक क्षति पुर्याएको छ। तपाईँ हामीलाई अवगतै छ। हो, तपाईँ हामीलाई के लाग्छ भने नेताले देश बनाउने हो, जनताको काम चुनावमा भोट हाल्ने हो। तर साथी हो, हामीले यति थाहा पाउँदा थाहा पाउँदै पनि किन हामीले चाहिँ सही मान्छेलाई भोट हाल्न सकेका छैनौँ? हाम्रो कमजोरी त्यो होइन र? हाम्रो कमजोरी के हो भने मित्र, हामीले भोट दिँदाखेरि हामीले कहिले पनि राम्रो मान्छे, राम्रो पार्टी, राम्रो विचार, राम्रो घोषणापत्र भनेर छानबिनै गरेनौँ। हामीले लैलैमा लाएर भोट हाल्यौँ अथवा हामीले एकचोटि गल्ती गर्दा पनि अर्कोचोटि सुध्रिहाल्छ, अब त सुध्रिहाल्छ भन्दा भन्दै सुध्रिने मौका दिँदा दिँदै फेरि उही पार्टी रोजिरह्यौँ, भोट हालिरह्यौँ। अर्थात् 10 चोटि फेल भइसकेको मान्छेलाई पनि 11 चोटिमा पास हुन्छ कि भनेर जाँच दिए जस्तो हामीले त्यही पार्टीहरूलाई भोट हालिरह्यौँ र उनीहरूले चुनाव जितिरहे, सत्तामा गइरहे र उनीहरूले आफ्नो कुकर्म कहिले पनि छोडेनन्। आज हेर्नुहोस् त, अन्तर्राष्ट्रिय भ्रष्टाचार छानबिन इन्टरनेसनल ट्रान्सपरेन्सीको रिपोर्टले के भन्छ भने हाम्रो नेपाल भ्रष्टाचारीहरूको मुलुक हो। भ्रष्टाचारको गति हाम्रो तीव्र रूपमा बढिरहेको छ। उच्च भ्रष्टाचार हुने मुलुकमा हाम्रो नेपाललाई राखेको छ। यसबाट बुझिन्छ कि हाम्रो देशमा भ्रष्टाचार व्याप्त भइरहेको छ। यतिसम्म कि सरकारहरूले देश चलाउने नाममा विदेशबाट अर्बौँ पैसा बजेट ऋणको रूपमा देश भित्राउने, त्यो पैसा विकास निर्माणमा लगाउनु सट्टा अन्य अन्य शीर्षकहरूमा खर्च गर्ने र देशलाई ठुलो ऋणको भारी बोकाउने, त्यो पैसा भ्रष्टाचार गरेर फेरि विदेशी ब्याङ्कहरूमा गएर राख्ने परिपाटी बढ्दै गइरहेको छ। यो ज्यादै डर लाग्दो छ। यसले के देखाउँछ भने उनीहरू राजनीति आफ्नो सास छौन्जेल राजनीति गर्ने, राजनीति गरेपछि अवकाश लिने अथवा मर्ने बेलामा विदेश गएर बस्ने र त्यो पैसा विदेशमा गएर मोज गर्ने अथवा त्यो पैसा विदेशमै रहोस् रहे पनि उनीहरूलाई फरक नपर्ने अथवा देशप्रति कुनै वफादार नभएको जस्तो उनीहरूले व्यवहार देखाइरहेका छन्। यसबाट प्रष्ट हुन्छ कि पुराना पार्टीहरू, मैले पुरानो पार्टीहरूलाई किन भनेको भने म खास गरी हजुरहरूलाई प्रश्न भन्न चाहन्छु, म कुनै पार्टीको सदस्य होइन, म कुनै पार्टीप्रति आबद्ध छैन, म कुनै पार्टीप्रति झुकाव राख्दिनँ र म एउटा नेपाली मात्र हुँ र नेपाली भएको हिसाबले मात्रै कुरा गरिरहेको छु। तपाईँहरूलाई लाग्ला यसले पनि कुनै पार्टीको चाहिँ बारेमा भन्न खोजिरहेको छ, कुनै पार्टीलाई यसले सपोर्ट गरिरहेको छ, त्यो होइन मित्र। तपाईँ हामी जस्तो यदि स्वतन्त्र मानिसहरूले पनि केही बोलेनौँ भने, स्वतन्त्र मानिसहरूले पनि केही धारणा व्यक्त गरेनौँ भने यो देश पार्टीका मानिसहरूको मात्र हुनेछन्। देशभक्त र देशको लागि माया गर्ने मानिसहरूको यहाँ कुनै भूमिका हुने छैन। त्यसैले तपाईँ हामीलाई जागरुक हुनुपर्छ। तपाईँ हामी आउने चुनावमा चाहिँ संयमित हुनुपर्छ। आउने चुनावमा हामीले राम्रो मानिस, राम्रो पार्टीलाई भोट दिनुपर्छ भनेर केही सुधार भए पनि गर्न सकिन्छ कि, केही चेतनाको कुराहरू गर्न सकिन्छ कि, थोरै भए पनि चेतनाको बिउ छर्न सकिन्छ कि भनेर मात्र यो कार्यक्रम बनाएको हुँ। हेर्नुहोस् त, आज हामीसँगै हाम्रा छिमेकी देशहरूको अवस्था के छ। 1970सम्म नेपाल, भारत, चीन लगभग एकै खालको विकासको स्तरमा थिए। आज त्यो देशको विकासको गति हेर्दा, त्यो देशको विकासको स्तर हेर्दा हाम्रो नेपालभन्दा धेरै माथि रहेको छ। धेरै उनीहरू उन्नतिमा छलाङ मारिसकेका छन्। त त्यो कसरी त, उनीहरूले कसरी त्यो सम्भव भयो त भन्दाखेरि उनीहरूले चाहिँ सही शासन, सही नीति र सही विकासका चाहिँ योजनाहरू ल्याए, त्यसरी सम्भव भयो। भ्रष्टाचारलाई न्यूनीकरण गर्न सके, त्यसरी नै भयो। तर हाम्रो नेपाल स्रोत साधनले भरिपूर्ण छ, जताततै खानी खानी छ, जङ्गलै जङ्गल छ, पानी पानी छ। यति सुन्दर धनी देश हुँदाहुँदै पनि आज माग्ने अवस्थामा कसरी पुग्यो त? यो प्रश्न तपाईँ हामी सबैको मनमा आउँछ। कसरी पुग्यो भने मित्र, देश बनाउने भनेको चाहिँ सरकारी नीतिले हो, कार्यक्रमले हो, भ्रष्टाचार रहित सुशासनले हो। यदि देशको विकासको लागि खर्च गर्नुपर्ने पैसा भ्रष्टाचार गरेपछि देश कसरी बन्छ? आज देशमा राम्रो खालको एउटा विद्यालय नहुनु, विश्वविद्यालय नबन्नु, विद्यार्थी एजुकेसनको नाममा अरबौँ डलर खर्च गरी गरी बाहिरिनुले पनि नेपालमा शिक्षाको स्तर के छ भनेर भन्न सकिन्छ। आज राम्रो अस्पताल देशमा छैन। आज एउटा ठुलो रोग लाग्यो भने बाहिरिनुपर्ने अवस्था छ। आज यदि राम्रो हस्पिटल यदि देशमा बनेको भए तपाईँ हामीले आज आफ्नै देशमा उपचार गर्न सक्थ्यौँ। आज हामीले एउटा सामान्य रोगले पनि मर्नु पर्दैन थियो। आज हाम्रो गाउँ गाउँमा अस्पतालको कमी छ, औषधिको अभाव छ, हामी सबै भोगिरहेका छौँ। र यसको बावजुद अब हामीले आउने सरकार कसलाई भोट हाल्ने त भन्ने प्रश्न एकदम महत्त्वपूर्ण प्रश्न भयो। आउने चुनावमा मित्र हामीले 10 चोटि फेल भइसकेका मानिसहरूलाई पुनः पास हुन्छन् कि भनेर भोट हाल्ने कि अथवा नयाँ मानिसहरू कोही आएका छन् राजनीतिमा केही गर्छु भनेर आएका छन् उनीहरूलाई विश्वास गरेर भोट दिने, तपाईँ हामीले अब गम्भीर भएर सोच्ने बेला आएको छ। यदि हामीले अहिले पनि सच्याएनौँ भने मित्र 5 वर्ष फेरि हाम्रो देश पछाडि नै धकेलिनेछ। मैले फेरि यो भन्न खोजेको होइन कि नयाँ मानिस आउने बित्तिकै यो देशलाई जुरुक्क उचालेर ठुलो उचाइमा पुर्याउनेछन्, त्यो पटक्कै होइन मित्र। मैले भन्न खोजेको के हो भने यदि राम्रो बिउ छरियो भने केही समयपछि राम्रो बिरुवाहरू उम्रनेछन्। हाम्रो देशको समस्या के हो भने राम्रो बिउ नै छरिएन, राम्रो नीति नियम नै ल्याइएन, जसको कारणले गर्दा देश पछि परेको हो। नयाँ मानिसहरू आउने बित्तिकै 1 वर्षमा, 2 वर्षमा अथवा 5 वर्षमा कुनै छलाङ मार्नेवाला छैन, कुनै विश्वको विकसित देशहरूका जस्तो सहर बन्नेवाला छैन, विश्वका विकसित देशहरूको जस्तो व्यावसायिक स्तरमा वृद्धि हुनेवाला छैन। तर के सम्भव छ भने यदि राम्रो मानिसहरू र राम्रो पार्टीहरू सत्तामा गए भने उनीहरूले एउटा राम्रो बिउ छर्नेछन्, राम्रो नीति नियम बनाउनेछन् र राम्रो एउटा खाका तयार गर्नेछन्, जसले देशलाई आउने अर्को 10 वर्षमा अथवा 20 वर्षमा विकासको एउटा ठुलो लहरमा पुर्याउनेछ। पुराना पार्टीहरूको बारेमा भन्नुपर्दा हामीले उनीहरूको बारेमा हिस्ट्री केलाएर हेऱ्यौँ भने उनीहरूले धेरै वर्ष सत्ता सञ्चालन गर्दाखेरि उनीहरूले जुन हिसाबले सत्ताको लागि सौदाबाजी गरे, राज्यको सत्तालाई दोहन गरे र सत्ता जोगाउनको निम्ति आफ्नो आदर्श, सिद्धान्त, नीति, नैतिकता आदि केही पनि सम्झेनन्। उनीहरूको नैतिकता, उनीहरूको सिद्धान्त भनेको कागजमा मात्रै सीमित भयो। उनीहरू एउटा कुरा गर्ने, व्यवहारमा अर्को कुरा गर्ने। उनीहरूको एउटा उदाहरण पनि म हजुरलाई दिन सक्छु। नेपाली कङ्ग्रेस भनेको प्रजातान्त्रिक पार्टी हो र नेकपा एमाले भनेका जति छन् माओवादी अथवा लेनिनवादीसँग सम्बन्धित पार्टीहरू, उनीहरू भनेको चाहिँ एउटा विचारद्वारा माओ अथवा सिद्धान्तद्वारा प्रेरित पार्टी हुन्। तर उनीहरूको बिचको सिद्धान्त भनेको पुरै फरक, अलग र भिन्न हुन्छ र घोषणापत्रमा पनि त्यो भिन्नै नै देखिन्छ। तर उनीहरू सत्तामा जाने बेलामा सत्ताको भोग गर्ने आशमा, मन्त्री बन्ने आशमा जब सरकार बनाउन जान्छन्, त्यति बेला उनीहरूले त्यो पार्टीका सिद्धान्त, ती पार्टीका नीति, ती पार्टीका नियमहरू सबै उनीहरूले बिर्सिन्छन्। यसबाट पनि प्रष्ट देखिन्छ कि नेपालका पार्टीहरू कुनै पनि एउटा आफ्नो विचारमा अडिग छैनन्, आफ्नो सिद्धान्तमा चाहिँ अडिग छैनन्। आफ्नो सिद्धान्त र विचारलाई जति बेला पनि बिक्री गर्न सक्छन्। आफ्नो सिद्धान्त र व्यापार उनीहरूको देखाउने दाँत मात्र हो भन्ने कुरो प्रष्ट भइसकेको छ। तपाईँ हामीले यदि अहिलेको चुनावमा पनि पहिलेको जस्तै गल्ती दोहोऱ्यायौँ भने, पहिलेको जस्तै हामीले पनि गम्भीर बनेनौँ भने, हामीले पनि पहिलेको जस्तै सानो लोभ, लाभ र लालचमा फस्यौँ भने देशले फेरि पुरानै गति लिनेछ। त्यसैले मित्र, यो समयलाई तपाईँ हामीले गम्भीर भएर सोचेर राम्रा मानिसहरूलाई सत्तामा पुर्याउन सक्यौँ भने मात्र आउने पुस्ताहरूले तपाईँ हामीलाई धन्यवाद दिनेछन्। आउने पुस्ताहरूले केही न केही आफ्नै देशमा रोजगारी प्राप्त गर्नेछन्, आफ्नै देशमा उच्च शिक्षा प्राप्त गर्नेछन्, आफ्नै देशमा गर्वका साथ काम गर्नेछन्। कुनै विदेश गएर दोस्रो दर्जाको नागरिक बन्नुपर्ने छैन, आफ्नै देशमा आफ्नो अधिकारको प्रयोग गर्नेछन्। त्यसैले आउने चुनाव मित्र, 10 चोटि फेल भएका मानिसहरूलाई पुनः जाँच दिन लगाएर पास हुन्छन् कि भनेर आशा राख्नुभयो भने यो बेकार हुनेछ। यसको भन्नु अर्थ म पुराना पार्टीहरूको विरोधी होइन न नयाँ पार्टीहरूको सपोर्ट पनि होइन। र मित्र, नयाँ पार्टीलाई हामीले चान्स दिने भनेको एकचोटि हो। जसलाई पनि विकास गर्ने भनेर नीति नियमका, उच्च नीति नियमका साथ, उच्च सङ्कल्पका साथ आएका छन् भने उनीहरूलाई हामीले एकचोटि विश्वास गर्नै पर्छ। उनीहरूलाई एकचोटि विश्वास गरेर हामीले सत्ताको साँचो दिनै पर्छ र उनीहरूले पनि यदि राम्रो गर्न सकेनन् भने पुनः हामीले सोच्ने मौका हाम्रो हातमा छ। हाम्रो हातमा अधिकारै अधिकार छ मित्र। हामीले हाम्रो अधिकार चिनेनौँ, हामीले हाम्रो अधिकारको महत्त्व थाहा पाएनौँ, हामीले हाम्रो अधिकार के हो भनेरै बुझेनौँ। नेपाली जनता भनेका र सार्वभौम जनता भनेका एउटा ठुलो यस्तो हतियार हो जो देशको कुनै पनि सरकारले पड्काउने बन्दुकभन्दा धेरै माथि छ, कुनै पनि देशको सरकारले परिचालन गर्ने सेना पुलिसभन्दा धेरै माथि छ। जनता भनेको त्यस्तो हतियार हो। तर हामी यस्तो यस्तो हतियार भइकन पनि हामी भुत्ते धारे भयौँ। अब हामी तेजिलो बन्ने बेला आएको छ। हामीले अब चुनावमा चाहिँ हामीले नेपाली जनताले यदि साँच्चीकै चाह्यो भने गर्न सक्छौँ भनेर प्रमाणित गर्ने बेला पनि भएको छ। हामीले दुई तिहाई कुनै एउटा पार्टीलाई दिएर पठायौँ भने साँच्चै नै त्यो पार्टीले देशमा विकास गर्ने सम्भावना धेरै नै छ। किनभने अहिलेको समय भनेको युग प्रविधि र विकास र युग प्रविधि विकास र विज्ञानको युग हो। आज हामीले पुरानो पुरानो पहिलाका राष्ट्रहरूले जस्तो विकास गर्नको निम्ति शताब्दी कुर्नु पर्दैन। आज सबै प्रविधिहरू तयार छन्। आज विकास गर्नको निम्ति एउटा ठोस प्रतिज्ञा र भ्रष्टाचार रहित शासनको मात्रै अब खाँचो छ। यदि त्यो पुरा भएको खण्डमा विकासका यति प्रविधिहरू भित्रिएका छन् कि जसले साँच्चीकै देशले चाह्यो भने छिट्टै नेपाललाई एउटा विश्वको चाहिँ मध्यम वर्गको युगको देशमा लैजान सक्छ, जसले यति धेरै सम्भावना बोकेको छ। जताततै बिजुली निकाल्न सकिने खोलाहरू छन्, जताततै रिसोर्टै रिसोर्ट बनाउन मिल्ने जङ्गलहरू छन्, जताततै विश्वका प्रतिष्ठित पर्यटकहरू भित्राउन सकिने, आगमन गराउन सकिने खालका चाहिँ देशमा चाहिँ विभिन्न साइटहरू छन्, देशमा विभिन्न पर्यटकीय स्थलहरू छन्। यति सम्भावना हुँदा पनि देश पछि पर्नु भनेको शासकै कमी हो। यसपालि तपाईँ हामी सुध्रिनुपर्छ र यसपालि हामीले साँच्चै बुद्धि विवेक पुर्याएर मतदान गर्नुपर्छ। हस्त, धन्यवाद।